चाहिँ जाप गर्नुहोस्। अहिले हामीले भागवत सुन्दाखेरिमा एकचोटि ओम नमो भगवते वासुदेवाय जप्यो भने प्राप्त हुन्छ। त्यसो हुनाले आँखा चिम्लेर कुनै पनि कुराहरूलाई याद नगरिकन यो पाठलाई अत्यन्तै शान्त भएर हजुर। प्राकृतिकः सर्ग सप्तादैकृतिका चये ततो ब्रह्माण्ड सम्भूतिर्वैराजा पुरुषो यदा कालस्य स्थूल सूक्ष्मस्य गति पद्मसमुद्भव भुवौ धरणिम्बोधिर्हिरण्याक्षे पथो यथा उद्वतिरे सन्तति यतो देवासुरा देवासुर नरास्तिरे नरकगादय त्वष्टस्य जन्मनिधनं पुत्रयश्च दितिर्दिजा दैत्येश्वरस्य चरितं प्रह्लादस्य महात्मनः मन्वन्तरानुकथनं गजेन्द्रस्य विमोक्षणं मन्वन्तरावतारस्य विष्णुहरिस्य आदय कौर्म्यं धर्मतं मत्स्यं वामनं च जगत्पते क्षीरोदमथनं तद् अमृतानि दिवगोषामि। उपनिषदे गायन्ति यं सामगा ध्यानावश्च तत्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणः देवाय तस्मै नमः। कृष्णे धामोदनन्दमन्दरगिरिग्रावाग्रकन्दूयना निन्द्रालोकमुखाकृतिर्भगवता श्वासानिलतान्तुवा यत्संस्कारकलानुवर्तनवशात् वीराणि वीराम्बसा याता यातमचन्द्रितं जलनिधिर्नादपिति स्नाम्यते। पुराणसङ्ख्या सम्बुद्धे मस्य वाच्य प्रयोजने दानं दानस्य महात्म्यं पापास्य निबोधतः ब्रह्मं दश सहस्राणि पाद्यं पञ्चमषष्टिशः श्रीवैष्णवं त्रयोविंश चतुर्विंशति शैवकं दशाष्टौ श्रीभागवतं नारदं पञ्चविंशति मार्कण्डकं ब्राह्मं च दशमं च चतुर्शतं चतुर्दश भविष्यं च तथा पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गम् एकादशैव तु चतुर्विंशति वाराह एकाशीति सहस्रकं स्कन्दं तथा गन्धं शतं तथा चैकं बाणं दशकीर्तिं कौरवं सप्तदशाख्यातं मास्यं तु चतुर्दश एकोनविंश उपग्रहं ब्रह्माणं न चैव तु एवं पुराण सन्दोह चतुर्लक्षं उदाहरिता तत्राष्टादश सहस्रं श्रीभागवत।
तव जायते तथा कुरुष्व देवेश
तथा कुरुष्व देवेश नाथस्त्वं नो यतः प्रभो। नाम सङ्कीर्तनं यस्य, नाम सङ्कीर्तनं यस्य सर्वपापप्रणाशनं प्रणामो दुःखशमनस् प्रणामो प्रणामो दुःखशमनस् तं नमामि हरिं परं तं नमामि हरिं परं अब हामीले फेरि भन्नु है।
प्रणामो दुःखसम्मतस् तं नमामि हरि परं तं नमामि हरि परं। सर घुमाइदियो हुन्छ।
कंकाली मन्दिर बस्नेतहरूको चाहिँ गाउँ भन्छ, बस्नेत अधिकारीहरू। विशेष त यहाँ कंकाली मन्दिर छ र पृथ्वीनारायण शाहले चाहिँ जुन किर्तिपुर आक्रमण गर्दाखेरि चाहिँ अब त्यो चाहिँ अहिले पछि भन्नु कंकाली स्थापना गरेको ठाउँ हो। यो चाहिँ रमणीय स्थल छ, एकदम सुन्दर छ र मान्छेहरू पनि दर्शन गर्नको लागि चाहिँ धेरै आउनुहुन्छ। यहाँ चाहिँ कम्प्युटर साइन्स पनि पढाइन्छ यो स्कुलमा चाहिँ। धेरै राम्रो, पश्चिम भेगको चाहिँ एकदम नाम चलेको स्कुल, धेरै विद्यार्थीहरू चाहिँ पढ्छन्। यहाँ तल तल यता बलम्बु साइड, यता सीतापाइला, यता चाहिँ तल खड्का गाउँबाट चाहिँ विद्यार्थीहरू पढ्नको लागि चाहिँ यहाँ चाहिँ आउँछन्। यो चाहिँ कंकाली मन्दिर हो। कलङ्कीबाट करिब करिब 3-3.5 किलोमिटर छ। यो चाहिँ धेरै पुरानो मन्दिर हो। यो चाहिँ पृथ्वीनारायण शाहले किर्तिपुर हमला गर्दाखेरि चाहिँ किर्तिपुर विजय यही मन्दिर देवीको स्थापना गरेर चाहिँ किर्तिपुर विजय प्राप्त गरेको भन्ने चाहिँ भनाइ छ, किंवदन्ती छ। यहाँबाट चाहिँ अब हामीले सबै यहाँ यो ठाउँ मन्दिरबाट चाहिँ हामी काठमाडौँका सबै दृश्यहरू चाहिँ सजिलै राम्रोसित प्रष्टसँग देखिन सकिन्छ। यहाँको सरले त धेरै मेहनत गर्नुभयो, धेरै मेहनत गरेर बनाउनु भएको। यो चाहिँ एकदम सानो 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 टहराबाट सुरु भएको स्कुल अहिले यति उतापट्टि बिल्डिङ छ, यता तपाईँको तलतिर बिल्डिङ बन्दैछ। पढाइ पनि एकदम राम्रो छ पश्चिम भेगमा झन् एकदम राम्रो स्कुल हो। ठाउँ भन्छ यो ठाउँलाई चाहिँ कंकाली मन्दिर भ्यू टावर, कंकाली भ्यू टावर भनिन्छ। यो चाहिँ नजिकै स्कुल छ र माथि योभन्दा माथि चाहिँ कालु पाण्डेको समाधि स्थल हो योभन्दा माथि, अनि त्यहाँ स्विजरल्यान्ड पार्क पनि छ र यतापट्टि चाहिँ भेडुङ्गा भन्छ। र यही यो तलको बाटो चाहिँ यता यही कंकाली माथि स्विजरल्यान्ड निस्किन्छ। यहाँको प्रष्ट देखिन्थ्यो, आज यो त तुवालो भएर आज 2-4 दिन भयो, नत्र त एकदम क्लियर देखिन्छ झन्डै झन्डै भक्तपुर साइड पनि। यहाँ चाहिँ काठमाडौँ भ्याली प्रष्ट आज चाहिँ यो तुवालो लाग्यो भएर केही पनि नदेखिएको, नत्र भने अरू दिन सफा मौसममा चाहिँ झन्डै झन्डै भक्तपुर, पाटन, काठमाडौँका धेरै भागहरू चाहिँ देखिन्छ। स्वयम्भू, यता धरहरा, एयरपोर्ट।